ट्रेकिङ फुलीवाला हुनुहुन्न रहेछ र पो त यता तिन चारवटा फुलीवाला यता बसिरहनु भएको रहेछ। अनि
हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा। अब आजको यो भिडियो चाहिँ यहाँदेखि बुटवलसम्मको हुनेछ। योभन्दा अगाडिको काठमाडौँ टु सिजी धामसम्मको भिडियो हेरिसक्नुभयो होला। अब हाम्रो यहाँबाट यात्रा बुटवल हुन्छ। पहिला भैरवा जान्छौँ होला, अनि भैरवाबाट चाहिँ हामी त्यहाँबाट घुम्दै घुम्दै बुटवल आउँछौँ होला। भिडियो हेर्दै गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ठाउँको ठाउँ बाटोमा पुरै चेन्ज हुने क्या, एकछिन अगाडिसम्म ठिकै थियो, अहिले यस्तो धुलो छ कि कुरै छोडिदिनुहोस्। यो धुलोमा अनि यो गरिममा यसरी बाइक चलाउनु पर्दाखेरि मेरो हालत के होला अब आफै विचार गर्नुहोस्। ल हेर्नुहोस् त धुलो, एउटा गाडी आयो भने पुरै पुरै अफ रोड क्या, यो विकट जिल्लाको एकदम गाउँमा हिँडे जस्तो क्या। अब हुन त यो पूर्व पश्चिम राजमार्गै हो नि के। कतै चाहिँ रोड पुरै अफरोडै छ, कतै चाहिँ यो बाटो बनाउँदाखेरि चाहिँ यो दायाँ बायाँ जुन छ नि साइडहरूमा चाहिँ बनाउँदैछ, बिच बाटो त अहिलेसम्मलाई यतिकोसम्म राम्रै छ। यो साइड साइड नि लगभग लगभग पेल्ने माटोहरू हाल्ने काम चाहिँ भइसकेकै रहेछ रहन चाहिँ, अझै पनि यो बनाउन अझै बाँकी होला। यो साइड साइडको बनाइसकेपछि फेरि यो बिचको नि अलिकति मेन्टेन चाहिँ गर्ने होला। तर जस यो एरियातिर भन्नाले यो जुन ठाउँ छ यो ठाउँ साइडतिर चाहिँ फेरि बाटो राम्रै छ। यो चाहिँ दाउन्नेको उकालो। अघि हामी खाना खाने ठाउँमा एउटा दिदीले दाउन्नेसम्म मात्रै हो यस्तो अफरोड, एकदमै बाटो बिग्रेको भने त्यहाँबाट चाहिँ खासै बिग्रेको छैन, राम्रै छ भनेर भन्नुभएको थियो। यो बाटो उकालो, त्यसमाथि टिप्परहरू चल्दो रहेछ अलिअलि, अगाडि बसले धुलो उडाएर उधुम छ। हाम्रो केटाहरू अगाडि पुगिसके, केटाहरू त अघि नै गइसके, म अलि स्लो हिँड्न छु क्या। अब बिस्तारै नै चलाउनु पऱ्यो नि त, गाह्रो छ। यो बाटो पनि यसै त बिग्रिरहने बाटो हो, यहाँ पहिरो सहिरो आइरहने हो अरू बेलामा पनि, बर्खामा पहिरो आउने ठाउँ हो। त्यसमाथि अहिले झन् यी बाटो साटो त पुरै उधुम भएर छ।
गाइज तपाईँहरू इनकेस यो समयमा चाहिँ भैरवा बुटवल आउँदै हुनुहुन्छ भने बाइक लिएर नआउनु भए नि हुन्छ है। लास्ट अप्ठ्यारो छ बाटो, लास्टै नारायणघाटदेखि बुटवल त लास्टै अप्ठ्यारो छ, डाइभर्सन त्यत्तिकै धेरै छ। अनि बाटो पनि कतै कतै मात्रै पिच भन्दा नि हुन्छ, नत्र फुल अफरोड भन्दा नि हुन्छ। अप्ठ्यारोमा पनि त्यत्तिकै अफरोड भए पनि अब अलि सजिलो अफरोड र अप्ठ्यारो हुन्छ नि त होइन। यहाँ त लास्टै अप्ठ्यारो छ यार, बाधा बन्ने छ, ज्यान धोस्नु पतन हुन्छ ल, धोस्नु पतन भनेपछि अब आफै बुझ्नुहोस् बाटो कस्तो होला भनेर। अब हामी त घुम्नकै लागि रमाइलोकै लागि हिँडे भएर चाहिँ खासै त्यस्तो एक्स्ट्रा टेन्सन लिएको छैनौँ होइन। नत्र भने चाहिँ इनकेस कामले आउनुहुन्छ भने कि गाडीमा आउनुहोस्, कि सक्नुहुन्छ भने सकेसम्म प्लेनमा भैरवसम्म आउनुहोस्, अनि त्यहाँबाट बुटवल जानुहोस् बरु। बाटोको हालत हेर्नुहोस् त ल, यस्तो छ, कहिले सकिन्छ यो बाटो यार। बाटो अफरोड त भयो भयो होइन, सँगसँगै यो समय भनेको यता गर्मी हुने समय हो नि त। अहिले भर्खर गोगल आन्टीको मौसम विज्ञान विभागले जनाएअनुसार लगभग यो एरिया, म अहिले सुनौल एरियातिर छु, लगभग त्यहाँ सुनौल एरिया पुग्न आँटेँ। यो एरियामा 39 डिग्री सेल्सियस छ र भैरवको टेम्परेचर हेरेको थिएँ, भैरवको 41 डिग्री देखाइरहेको थियो। अब अब भनेपछि आफै विचार गर्नुहोस्, हामी काठमाडौँ बस्ने मान्छेहरूलाई त यो ठाउँमा आएपछि त पाकिहाल्छ नि, होइन? ठिक छ, अब पाके पनि उसिने पनि आउन आइसकिहाल्यो। आजको बसाइ हाम्रो बुटोल हुन्छ होला सम्भवतः अहिलेसम्मको प्लान अनुसार। अब कन्डिसन त्यस्तै मिल्यो र टाइम अलिकति भयो भने हामी पाल्पा उकालो लाग्न सक्छौँ, होइन भने बुटोलमै बास हुन्छ। अब यहाँबाट लेफ्ट परासी 7, लुम्बिनी 50, बुटोल 28। हाम्रो प्लान सुरुमा चाहिँ खास बुटोल जाने भन्ने प्लान, ए भैरवा जाने भन्ने प्लान भएको थियो परासी हुँदै, होइन? तर अहिले बिचमा आइसकेपछि हल्का प्लान चेन्ज भएको भएर चाहिँ भैरवमा विशेष काम खासै केही नभएको र नगए पनि हुने भन्ने जस्तो कुरो आइसकेपछि अब हामी चाहिँ यहाँबाट सिधै बुटोलतिर लाग्ने तर्खरमा छौँ। किनभने बाटो अलि अप्ठ्यारो भएको भएर केटाहरू अलिकति बढी थाके पनि आज। अनि यहाँबाट फेरि परासी हुँदै भैरवा जाऊ, भैरवाबाट फेरि रिटर्न ब्याक बुटोल आऊ, आखिर नाइट स्टे हामी त बुटोलै आउनु पऱ्यो। त्यो हुँदाखेरि फोकटमा किन जाने भन्ने कुरो गरेको भएर चाहिँ हामी चाहिँ सिधै बुटोलतिरै लाग्यो। कहिलेकाहीँ त यता पनि यस्तो दौडाउनु मिल्ने बाटो छ र भन्ने जस्तो फिल हुँदो रहेछ हौ। यसरी एकछिन बाइक आनन्दले 70-80 स्पिडमा दौडाउनु पाउँदा त एकछिन हो त्यो चाहिँ हुन चाहिँ फेरि धेरै बेर होइन, त्यही पनि जे होस् यता नि यस्तो बाटो छ र भन्ने हुँदो रहेछ बाटो चाहिँ। तर के गर्ने, अब फेरि आइगयो जस्ता तस्तै, उही झ्याम पुतली कुनै के पुतली भन्थ्यो त्यस्तै हो। के को भिडभाड हौ यस्तो यो? ए चुनाव सकेको छैन र यता अझै भने चुनावको हो रहेछ। ए पुरै मेलै पो लागेको रहेछ हौ यहाँ त, अझैसम्म भोट गर्न सकेर रहन्छ काहीँ काहीँ। अब के गर्ने, यस्तै हो नेपालको निर्वाचन, के भन्छ अरे निर्वाचन आयोगको काउन्टिङ सिस्टमै त्यस्तै छ, त्यो भएर नि होला। काठमाडौँ उपत्यकाको त सायद एक वर्ष लाग्छ होला हौ। अस्ति बालेनको बुढो भइसकेपछि भनेर म त आउने बेलासम्म बालेन बुढो भइसक्छ भनेर एउटा मिमहरू आइरहेको थियो, त्यस्तै होला जस्तो छ। ठिक छ ठिक छ, ल जसले जित्दैन हामीलाई बालै भएन, हामी चाहिँ यसरी घुम्ने हो हिँड्ने हो, घुम्न र हिँड्नलाई बिन्दास भए भइहाल्यो। चेकिङ ब्याक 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 ठिकम जानु भन्नलाई चाहिँ यत्रो दुःख गरी गरी आफ्नो ब्याग बल्ल बल्ल बनाएर लिएर आएको थिएँ यार। ठिक छ, केही छैन, चेकिङले सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। ल जाउँ। ट्राफिक दाइले फोकटमा हामीलाई दुःख दिएर यार। ल बाई बाई ट्राफिक दाइ, अब के गर्ने, फोकटमा दुःख दिनु भयो। फुलीवाला हुनुहुन्न रहेछ र पो त यता तिन चारवटा फुलीवाला यता बसिरहनु भएको रहेछ। अनि फाइनल्ली म बुटोल बजारको मेन चोक यो, यहाँ सिधा अगाडिबाट देब्रे लाएर गयो भने लुम्बिनी सिद्धार्थनगर, दाहिने लाएर गयो भने पाल्पा, अनि अलिकति माथिबाट लेफ्ट लाएर गयो भने चाहिँ सुदूरपूर्व मध्यपूर्व, ए सुदूरपश्चिम मध्यपश्चिम। हामी पनि यताबाट यही साइडतिरै लागेर जान्छौँ। अब आजको यो भिडियो पनि मैले यहीँबाटै अन्त्य गर्नेवालामा छु। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने नि च्यानललाई भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। लौ त हजुर, यो भिडियो पनि बिना कन्टेन्ट सकियो। अब हाम्रो भिडियो यसपछिको पाल्पा तानसेन राइडको हुन्छ। हस् त हजुर, नमस्कार हजुर, धन्यवाद हजुर, धन्यवाद।